आसामको नुमालिगड रीफा नरिस् लिमिटेड द्धारा कालेबुङ नगरपालिकालाई कुहुने अनि नकुहुने मैलाको निम्ति गाडी प्रदान गरिएको छ। 23 नम्बर वार्डको शान्ति समाजको तत्परतामा डिस्पोजल गाडी नगरपालिकालाई प्रदान गरिएको हो। नगरपालिकाको सभागृहमा आयोजना गरिएको कार्यक्रम बीच गाडीको चाबी नगरपालिकाको प्रशासक रवि प्रधानलाई हस्तान्तरण गरिएको थियो। उक्त अवसरमा गान्तोकका विधायक वाइटी लेप्चा, एनआरएलका इन्डिपेन्डेन्ट डिरेक्टर सुदेव प्रधान, एनआरएलका एचआर सीजीएम काजल सैकिया उपस्थित रहेका थिए। कालेबुङ नगरपालिकालाई यसरी सहयोग गरिदिएकोमा नगरपालिका प्रशासक रवि प्रधानले दाताहरूप्रति आभार जनाएका छन्।
धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले जुन प्रकारले नगरपालिकामा आएर यो एउटा कन्जर्भेन्सीको निम्ति सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत एउटा यसरी एउटा गार्बेज डिस्पोजलको निम्ति एउटा केही गाडीहरू यसरी प्रदान गरिँदैछ एनआरएलको तर्फबाट, रिफाइनरी कम्पनीको तर्फबाट। र यसमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ हामी यो कुरामाथि प्रोसिड गर्न चाहन्छौँ भन्दाखेरि हामी त अब लिनेमा त छिटो छौँ, लिनेमा त ढिलो हुन्छ, त्यो यो लिनेमा त एकदमै जे पनि हामी लिइहाल्छौँ, त हजुर एकदम गर्नुपर्छ भन्ने कुरा। अनि हामीलाई एकदमै चाहिने कुरा यो के भन्दाखेरि जुन चाहिँ हामीले निर्मल साथी अनि निर्मल बन्धु भनिन्छ, त्यसमा निर्मल बन्धुहरूले डोर टु डोर गएर गार्बेज कलेक्सन गर्छ। सायदै सिक्किम सरकारबाट पनि यो छ कि छैन मलाई थाहा छैन है। र यो कुराहरूमा हामी लागि परिरहेको थियौँ र यसको निम्ति जुन प्रकारले आजको दिनमा हामी एकदमै भाग्यमानी र एकदमै हामी खुसी छौँ जुन प्रकारको हाम्रो सिक्किम सरकारबाट गान्तोकबाट एमएलज्यू आउनु भएको छ, उहाँसँग भेट गर्नु पाएँ, एकदमै धन्यवाद। उहाँलाई हामी स्वागत गर्छौँ कालिम्पोङ नगरपालिका कालिम्पोङको तर्फबाट। अनि साथै हाम्रो सिनियर म्यानेजर भन्नुभयो होइन, मिस्टर सिनियर म्यानेजर हाम्रो रिफाइनरी कम्पनीबाट एनआरएलको काजल, मिस्टर काजल आउनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद, welcome sir. और हाम्रो सुदीपज्यू जो डिरेक्टर होइन, इन्डिपेन्डेन्ट डिरेक्टर हुनुहुन्छ सुदीप प्रधानज्यू, हामी जातले पनि उमेरले पनि काम गर्नाले पनि भन्नुहुँदै थियो बराबरले है, उहाँको विशेष पहलमा जुन प्रकारले यसरी हामीलाई कालिम्पोङलाई माया गरेर उहाँहरू अर्कै स्टेटबाट भए पनि कालिम्पोङमा एउटा जुन एउटा काम गर्ने इच्छा जाहेर गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद छ हामी है। र तपाईँहरूको जुन यो हामी माझमा जुन एउटा यो गार्बेज डिस्पोजलको निम्ति segregated waste, that is degradable and non degradable जति पनि वेस्टहरू छ त्यसलाई यसरी अलग्गै छुट्याउने हामीलाई गाडीको अत्यन्तै जरुरी पनि थियो र हामीलाई सरकारबाट पनि एनजिटीबाट पनि यो आदेश भएकोले गर्दाखेरि यो काममा हामी लागिरहेको नै छौँ। र यसमा थप बल जुन प्रकारको शान्ति समाजको तर्फबाट हाम्रो निरजज्यू अनि दिपारानी गुरुआमा अनि अल मेम्बर्स अफ the शान्ति समाजको हुनुहुन्छ, तपाईँहरूको विशेष पहलमा अनि शान्ति बहिनी जो राफ्टिङमा एकदमै कालिम्पोङको निम्ति एउटा आइकन हुनुहुन्छ है, उहाँले जुन एउटा काम गर्नुहुन्छ त्यसको विशेष प्रतिफल नै आज हामीले एउटा यो यसरी उपहार पाउनु पाएको छ। यसलाई हामी एकदम स्वागत जनाउँछौँ र जुन प्रकारले उहाँहरूले यसरी सोचेर हाम्रो निम्ति काम गरिदिनु भयो, हामीले यसलाई त्यसै ल्याएर राख्ने मात्रै होइन, हामीले यसलाई युटिलाइज पनि गर्छौँ। अनि यो नगरपालिकामा उहाँहरूले दिनुभएको कारण के भन्दाखेरि यता रिफाइनरी होल जुन चाहिँ इन्डियन ओइलबाट जुन प्रकारको गर्नुभयो त्यो यसलाई उहाँहरूसँग हस्तान्तरण गरेपछि उहाँहरूले यसलाई चलाउनु हम्मे हम्मे पर्छ नै, किनभने उहाँसँग यसलाई चलाउने चालक चाहियो, फ्युल चाहियो, अनि गार्बेज लिफ्टिङ गर्ने मान्छे चाहियो, then after यसलाई डिस्पोज पनि गर्नु पर्यो। सो अरू जग्गाको मान्छेलाई गार्बेज हाम्रो डम्पिङ यार्ड जहाँ छ त्यहाँ अरू गाडी अलाउ छैन। सो that यो नगरपालिकासँग उहाँ टाइप भएपछि अब नगरपालिका अधीनबाट यसरी जाँदाखेरि त्यहाँ केही प्रब्लम पनि हुँदैन। र एउटा समाजले पनि गएपछि खालि बिहा बटुल र मरौमा मात्रै भिड बनाएर भाँडा मोलेर खाना पकाएर बिमार हुँदा सहायता मात्रै गर्नुभन्दा चाहिँ यो एउटा उत्तम उत्तम प्रगतिको भिन्नै प्रकारले कालिम्पोङलाई दिने, यो समाजले गाउँलाई दिन्छ तर यो चाहिँ कालिम्पोङको निम्ति गरेको चिज हो। अनि यसमा तपाईँहरूको जुन एउटा रिफाइनरी एनआरएल कम्पनीबाट जुन प्रकारको यसो हाम्रो काजल सर अनि सुदीपज्यूको तत्त्वावधानमा जुन प्रकारले यसरी हामी माझमा यो एउटा सहयोग आएको छ, यसलाई हामी एकदमै कालिम्पोङ नगरपालिका भन्दिनँ, कालिम्पोङको सम्पूर्ण जनताकोबाट एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु है।